के तपाईहरुको लिङ्ग पनि सानो छ? तपाईहरुले पनि आफ्नो लिङ्गलाई चाहिँ मोटो र लामो बनाउन चाहिँ एकदमै मन गरिराख्नु भएको छ, तर अहिलेसम्म तपाईहरुले चाहिँ कुनै हालतमा पनि आफ्नो लिङ्गलाई चाहिँ मोटो र लामो बनाउन सक्नु भएको छैन भनेदेखि चाहिँ आज तपाईहरुलाई चाहिँ मैले यो भिडियोबाट चाहिँ एकदमै राम्रो तरिका बताउँदै छु साथीहरु। यदि यो भिडियो मिस गर्नुहुन्छ भनेदेखि चाहिँ सोच्नुहोस् कि जिन्दगीभरि तपाईहरुले आफ्नो लिङ्गको मोटाइ र लम्बाइ चाहिँ बढाउन सक्नुहुने छैन है त। किनकि तपाईहरुको चाहिँ लिङ्ग यदि मोटो र लामो भयो भनेदेखि तपाईहरुको श्रीमतीको यौनी चाहिँ बच्चा बच्ची पाइसके पछाडि जति पनि उनीहरूको चाहिँ यौनी खुकुलो हुने गर्छ, हो त्यही बेलामा चाहिँ तपाईहरुले त्यस्तो खुकुलो भएको यौनीमा मोटो र लामो लिङ्गले यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ आफ्नो पार्टनरलाई भरपूर तरिकाले चाहिँ मजा पनि दिन सक्नुहुन्छ र तपाईहरुलाई पनि एकदमै मजा र आनन्द आउँछ साथीहरु। आउनुहोस् आजको चाहिँ यो भिडियोमा सुरु गर्नेछौँ कि कसरी तपाईहरुले चाहिँ 10 दिन भित्रमा तपाईहरुको सामान चाहिँ मोटो र लामो चाहिँ बनाउन सक्नुहुनेछ भन्ने बारेमा चाहिँ आज मैले यस भिडियोमा बताउने छु साथीहरु। हुन सक्छ तपाईहरुले चाहिँ अनलाइनमा अरू पनि थुप्रै भिडियोहरु हेर्नु भएको होला। तपाईहरुको लिङ्गलाई मोटो र लामो बनाउनको लागि कुनै भ्याकुमहरू, कुनै पम्पहरूको चाहिँ आवश्यकता पर्ने वाला छैन साथीहरु। यदि तपाईहरु पनि मार्केटमा जानुभएको छ तरकारीहरू लिन भनेदेखि चाहिँ त्यहाँ तपाईहरुले चाहिँ रातो गेडा चाहिँ चुकन्दर भन्ने पाउँछ, तपाईहरुले यहाँ साइडमा देख्न सक्नुहुन्छ। यो चुकन्दरलाई चाहिँ तपाईहरुले बजारबाट किनेर लिएर आउनुहोस् र यो चुकन्दरको र तपाईहरुले अनारको जुसलाई चाहिँ तपाईहरुले मिलाएर चाहिँ पिउने गर्नुहोस्। लगातार तपाईहरुले 10 दिनसम्म चाहिँ यसको जुस बनाएर पिउनुहुन्छ भनेदेखि तपाईहरुको लिङ्ग चाहिँ एकदमै मोटो अनि लामो पनि हुन्छ है त साथीहरु। तपाईहरुले चाहिँ आफ्नो लिङ्गको मोटाइलाई बढाउनको लागि चाहिँ कहिल्यै पनि तपाईहरु बजारतिरको चाहिँ औषधितिर फोकस गर्नुभएको छ भनेदेखि चाहिँ त्यसले तपाईहरुको किडनीमा पनि हान्ने धेरै सम्भावना हुन्छ साथीहरु र तपाईहरुको शरीरलाई पनि एकदमै रोगा बनाइदिन्छ है त। तपाईहरुलाई थाहा छ होला औषधिहरूले एकातिरबाट फाइदा गरेको हुन्छ भने अर्कोतिरबाट चाहिँ तपाईहरुलाई असर पुर्याएकै हुन्छ। हो त्यसैले गर्दा साथीहरु यदि यो तपाईहरुले चाहिँ एउटा अर्गानिक उपायलाई चाहिँ अपनाएर तपाईहरुले आफ्नो लिङ्गलाई मोटो र लामो बनाउनुहुन्छ भनेदेखि तपाईहरुले आफ्नो पार्टनरलाई चाहिँ भरपूर्ण रूपमा चाहिँ सन्तुष्टि पनि दिन सक्नुहुनेछ र तपाईहरुको पार्टनरको यौनीबाट चिप्लो पानी पनि तपाईहरुले एकदमै राम्रो तरिकाले निकालिदिन सक्नुहुनेछ है त साथीहरु। किनकि धेरै जस्तो घर परिवारमा झै झगडा र समस्याहरू आउने भनेको श्रीमानले लामो समयसम्म यौन सम्पर्क नगर्नुको कारणले पनि हुन्छ र श्रीमानको लिङ्ग सानो र छोटो भएर श्रीमतीले यौन आनन्द प्राप्त नगरेको भएर पनि धेरैजनाको घर परिवार बिग्रेर डिभोर्स हुने पनि धेरै गरिराखेको छ साथीहरु। यदि तपाईहरु पनि त्यस्तै प्रब्लममा चाहिँ पर्न चाहनुहुन्न र तपाईहरुले पनि आफ्नो पार्टनरको यौनीमा चाहिँ एकदमै तपाईहरुको लिङ्ग चाहिँ मोटो र लामो बनाएर उनीहरूसँग एकदमै आनन्द तरिकाले यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ 10 देखि चाहिँ 15 दिनसम्म तपाईहरुले बजारमा पाउने चुकन्दरको गेडा किनेर लिएर आउनुहोस् र त्यसको बाहिरपट्टिको बोक्रालाई फालेर भित्रपट्टिको चाहिँ जुन त्यो चुकन्दर हुन्छ त्यसलाई चाहिँ काटेर सानो सानो बनाउनुहोस् अनि एउटा कुनै पनि मिक्सरहरूमा हालेर तपाईहरुले त्यही चुकन्दरको काँचो जुस र बजारबाट किनेर लिएर आएको चाहिँ एकदमै रातो खालको चाहिँ अनार, यो दुईवटा चाहिँ तपाईहरुले मिक्स गरेर लगातार तपाईहरुले 10-15 दिनसम्म तपाईहरुले चाहिँ जुस बनाएर पिउनुहुन्छ भनेदेखि तपाईहरुको शरीरमा रगतको मात्रा पनि एकदमै राम्रो तरिकाले चाहिँ बढ्छ र तपाईहरुको चाहिँ लिङ्ग पनि एकदमै मोटो र लामो हुन पाउँछ साथीहरु। किनकि यो चुकन्दरले भनेको चाहिँ तपाईहरुको शरीरमा रगत बढाउन चाहिँ एकदमै राम्रो काम पनि गर्छ। र एउटा कुरा साथीहरु, यदि तपाईहरुलाई चाहिँ सुगरको मात्रा चाहिँ अलिकति बढी छ भने तपाईहरुले यो चुकन्दरको चाहिँ सेवन नगर्नु होला, चुकन्दर चाहिँ नखानु होला। हुन त मान्छेहरूले यो चुकन्दर भन्ने चिज चाहिँ सबैजनाले सब्जी बनाएर खाने चिज हो, सब्जी पनि यसको चाहिँ एकदमै मिठो हुन्छ। त्यसैले यदि तपाईहरुलाई पनि सुगर छैन भनेदेखि र तपाईहरुले कमसेकम यसको चाहिँ तरकारी खानाको लागि लिएर आएको बेलामा तपाईहरुले 10-12 दिन जति चाहिँ लगातार यसको चाहिँ जुस बनाएर खानुहुन्छ र यसमा चाहिँ अलिकति चाहिँ अनारको गेडाहरू पनि मिक्स बनाएर खानुहुन्छ भनेदेखि म तपाईहरुलाई 100% ग्यारेन्टी दिन्छु कि तपाईहरुले आफ्नो लिङ्गलाई चाहिँ मोटो र लामो बनाउन सक्नुहुनेछ साथीहरु। मेरो पनि पहिला धेरै यस्तै समस्या परिराखेको थियो र जब पछि चाहिँ मैले यो कुरा थाहा पाएँ त्यस पछाडि मैले पनि 15 देखि 20 दिनसम्म यो चुकन्दरको तरकारी पनि खाएँ र चुकन्दरको जुस बनाएर र त्यसमा चाहिँ अनारको जुस पनि मिलाएर जब मैले 15 देखि 20 मा मैले यसको जुस बनाएर खाएको थिएँ, अहिले मलाई चाहिँ त्यस्तो कुनै पनि समस्या छैन। मैले आफ्नो पार्टनरलाई एकदमै खुसी पनि बनाएको छु र यदि तपाईहरुले पनि मैले जस्तै आफ्नो पार्टनरलाई अथवा कुनै पनि तपाईहरुको पार्टनरलाई चाहिँ तपाईहरुको लिङ्ग लामो र मोटो बनाएर आफ्नो पार्टनरको योनिबाट चिप्लोपनाहरू निकालेर उनीहरूलाई सन्तुष्ट बनाउन चाहनुहुन्छ भनेदेखि मैले बताएको चाहिँ यो उपायलाई चाहिँ तपाईहरुले अपनाएर हेर्ने गर्नुहोस्। किनकि तपाईहरु सबैजनाले मेरो भिडियो त हेर्नुहुन्छ, तर भिडियो हेरिसके पछाडि चाहिँ तपाईहरुले नबुझेर मलाई व्हाट्सएपमा कन्ट्याक्ट गर्नुहुन्छ। सबैजनाको रिप्लाई मैले व्हाट्सएपमा दिएर मात्रै पनि बस्न पाउँदैन। त्यसैले यदि मैले यो भिडियोमा बनाएको चाहिँ सम्पूर्ण कुराहरू राम्रो तरिकाले ध्यानले चाहिँ सुनेर तपाईहरुले पनि आफ्नो जिन्दगीमा चाहिँ अप्लाई गर्नुहोस्। तपाईहरुले पक्कै पनि केही न केही भए पनि फाइदा मिल्नेछ र तपाईहरुले आजैदेखिबाट चाहिँ लिङ्गलाई मोटो र लामो बनाउनतिर लाग्नुहोला। जतिजनाले पनि आफ्नो लिङ्गलाई चाहिँ मोटो र लामो बनाउन चाहनु भएको छ त्यो मान्छेहरूले चाहिँ यो मैले बताएको ट्रिकलाई चाहिँ अपनाएर एकपटक हेर्नुहोला। अनि यो मेरो भिडियो चाहिँ कतिजनालाई मन पर्यो सम्पूर्णलाई सेयर गर्न नबिर्सिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू पनि मैले फेरि फेरि लिएर आउनेछु। 1 लाखको हाम्रो यो फेसबुक फ्यामिलीमा जोइन हुन पनि नबिर्सिनु होला।